आधी आधी हेर्ने भयो त। एक मुष्ट कति हो यसलाई एउटालाई? 50 तोकिराख्ने होइन दाइ, व्यापारी हो नि त होइन? एक्युरेट हो बाफ्रे। यसमा यो मर्चामा फाइदा कतिको हुन्छ आमा?
फाइदा त के हुन्छ नानी, यसो टाइम पास हो।
होइन?
पैसा छैन भने स्थिति कमजोर भएको मान्छेलाई यहाँ पैसै पर्दैन यो दोकानमा।
ए हो र, जस आर्थिक अवस्था कमजोर हुनु पर्यो उहाँले चाहिँ तपाईँ फ्री पनि दिनुहुन्छ।
त्यत्तिकै फ्री सेवा। फ्री दिनु।
ए हामी गोल्दा बजार तपाईँहरूलाई डुलाउँदैछौँ। कस्तो छ गोल्दा बजार? अबको केही समय पछाडि तपाईँहरूलाई हामी गोल्दा बजारको दृश्य देखाउँदैछौँ। हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। काटेर चेक गर्दा भयो नि त, तर यो बिग्रिएको छैन होला।
होइन,
एकपल्ट चेक गर्नुपर्छ होइन लाने।
आमा पनि लाने हो नि त।
आधी आधी हेर्ने भयो त। एक मुष्ट कति हो यसलाई एउटालाई? 50 रुपियाँ भने चाहिँ 25 25 पऱ्यो।
40मा दिनु नि भनेको म।
40 40मा दिनु भन्दै हुनुहुन्छ त।
पावाको 30 रुपियाँ।
करेला अहिले नयाँ करेला भएर होला।
यो राम्रो हुन्छ।
त्यो भएर करेला अहिले निस्किसकेको छैन नि त, त्यही भएर।
आधी गरिदिनु भाइ।
आधी आधी लैजाउँ। मैले पनि लानै खोजेको, तपाईँले
एउटा हाल्नु न यो
कस्तो यो लोकल करेला जस्तो छ नि, त्यही त, त्यही भएर।
तर बराबरीको पारिदिनु पर्यो।
यो कुन ठाउँ फलाएको हो दाइ? कुन ठाउँ फलाएको? राजगढ हो? ए तेरो आफैले फलाएको हो यो? ए त्यही भएर त लोकल एकदम मिठो हुन्छ नि त होइन, लोकल अरू हेरिकन।
किन पुरा मोबाइलमा उतार्नु हो?
अँ यहाँ यो फर्सी खोइ त, फर्सीको अलिअलि मिलाउन त नि, फर्सी मिलाएर लाने होइन आन्टी?
लाने हो मिलेर,
ए राम्रो छैन भने नलाने भन्ने कुरा गर्दै हुनुहुन्छ।
होइन, अस्ति एउटा घल्लीबाट ल्याएको भित्र कुहिएको रहेछ क्या।
त्यो पनि हो, छानेर चेक गरेर लानु पऱ्यो होइन, पैसा तिरेपछि कुरो ठिक हो।
त्यस्तै हुन्छ।
तेरिका राम्रो नि हो, गजबको। ए ठिक्क बेलाको खाउँ खाउँ लाग्ने खालको होइन?
अब यहाँ फेरि बराबर गर्नु, कोही बढी छ कोही कम छ,
होइन उति उति होला, त्यस्तो साह्रो छैन, थोरै धेरै।
त्यति साह्रो छैन फेरि।
अच्छा बराबर बराबर।
लसुनको रहेछ नि त
होइन जोकिराख्ने व्यापारी हो नि त, जोकिराख्ने होइन दाइ, व्यापारी हो नि त होइन? एक्युरेट हो बाफ्रे। फेरि
आमा नि धेरै नि लाने।
कहीँ तलमाथि छैन। गोटाको 100 रुपियाँ।
गोटाको 100, फेरि रोजी छाने हो।
अच्छा रोजी छ नि है,
पैसा नभएको मान्छेलाई फ्री सेवा, यस्तो सुविधा छ।
फेरि छ, सुविधा छ होइन?
पैसा छैन भने स्थिति कमजोर भएको मान्छेलाई यहाँ पैसै पर्दैन यो दोकानमा।
ए हो र, जस आर्थिक अवस्था कमजोर हुनु पर्यो उहाँले चाहिँ तपाईँ फ्री पनि दिनुहुन्छ।
त्यत्तिकै फ्री सेवा। फ्री दिनुहुन्छ।
ए
अब यस्तो हेर्दा चाहिँ अलिक यस्तो खालको मान्छे छ कि छैन पैसा थाहा भइहाल्छ, उसको लागि पैसा पर्दैन यो दोकान।
थाहा हुन्छ नि त होइन, छ छैन भने त्यसै थाहा भइहाल्छ नि, पर्दैन। ए तपाईँको घर कहाँ हो?
मेरो घर 12 4 चकचकी।
तपाईँको शुभ नाम?
मेरो नाम मोहम्मद साकिर हुसेन।
ए यहाँ व्यापार कुन कुन ठाउँमा व्यापार लिएर जानुहुन्छ?
यो हल्दीबारी, मङ्गलेबारी अनि जलथल अनि तपाईँको यो गोल्डा बजार।
मङ्गलबारे, जलथल। ए व्यापार कस्तो छ?
व्यापार त ठिकै ठिक छ, अहिले बर्खाको बेलामा अलि रहेछ, बालबच्चा पालिरहेछु यसमा।
बालबच्चा यसैबाट पाल्दै हुन्छ।
यसै म एकदम जिन्दा,
यस व्यवसायमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम ठिक।
तपाईँको शुभ नाम के अरे?
मोहम्मद साकिर हुसेन।
अनि यहाँनिर गरिब दुखी कोही आउनुभयो जसलाई चाहिँ आर्थिक अवस्था कमजोर छ,
त्यो उसको लागि फ्री सेवा यो कपडा पाउनुहुन्छ।
उहाँले चाहिँ पैसा लाग्दैन, तर हुने खानेले चाहिँ पैसा तिरेर किन्नु पर्यो।
उहाँको पैसा लाग्दैन, लाग्दैन। तिर्नु पऱ्यो, 100 रुपियाँ तिर्नु पऱ्यो, छैन भने फ्री पाउनुहुन्छ
धेरै पैसा होइन, मात्र 100 रुपियाँ पर्यो होइन?
100 रुपियाँ मात्रै।
खुसी लाग्यो तपाईँसँग भेटघाट भयो है।
ल धन्यवाद।
ल भरे आउँछ है तपाईँको। ल ओहो यहाँ मर्चा पनि पाइने रहेछ। ल सेवारो है, सेवारो।
हाम्रो गोल्दाको मर्चा पनि पाइन्छ।
गोल्दा बजारमा मर्चा पाइने रहेछ। यहाँनिर चाहिँ मर्चा पनि पाइने रहेछ। मर्चा जुन चाहिँ विशेष गरी है राई लिम्बूहरूले जाँड पकाउनको लागि प्रयोग गर्नुहुन्छ। यहाँनिर एकजना आमा हुनुहुँदो रहेछ, मर्चा बेच्दै गर्नुभएको छ। म उहाँसँग केही कुरा सोध्छु। आमा नमस्कार, सेवारो।
सेवारो
यो मर्चा बिक्री गर्दै हुनुहुँदो रहेछ नि, यो कति पर्छ एउटालाई?
अनि नानी 20 रुपियाँ।
20 रुपियाँ गोटा। यो सानोलाई चाहिँ 5 रुपियाँ गोटा है।
5 रुपियाँ।
कति भयो तपाईँले यो मर्चा बिक्री गर्न थाल्नुभएको?
म त 10 वर्षदेखि गरेको, 10 वर्षको उमेरदेखि।
ए सानो उमेरदेखि? ए यहाँ
उहिले त अनि कि सानोमै नभए हुँदैन भन्थ्यो नि त। मेरो जेठी भाउजूले बनाउँथ्यो अनि
ए यहाँ गोल्दा बजारमा आउन थाल्नुभएको चाहिँ कति भयो?
यहाँ पनि भयो होला नि कति वर्ष
बिहा गरेर यता आएपछि यता के अरे व्यापार गर्न थाल्नुभएको हो? ए अनि यो प्याक गर्नुभएछ,
त्यो गइसकेको।
यो गइसक्यो, बिक्री गरिसक्नु भएको? ए अनि यहाँनिर बिक्री गर्न बाँकी यो चाहिँ। ए दिनमा कति बिक्री गर्नुहुन्छ?
कहिले धेरै बिक्छ कहिले व्यापार भनेको त्यस्तै हो।
कोही बेला धेरै, कोही बेला थोरै होइन? ए तपाईँको शुभ नाम चाहिँ के पर्यो?
कहिले हुन नहुने। मेरो
हजुर हजुर।
सञ्चमय काम्बाङ।
ए ए अन्त
जन्तरे कामबाङको श्रीमती है उहाँ चाहिँ
को नानी त?
पत्रकार।
ए
ए म मेरो घर चाहिँ त्यहाँ सैनिक बजार पर्छ, सैनिक बजार हो। ए अनि के अरे जाँड रक्सी पनि पार्नुहुन्छ कि यो मर्चै मात्रै बिक्री गर्नुहुन्छ नि?
पार्दिनँ नानी, दाउरा
यो मर्चा बिक्री अनि यो आफै बनाउनुहुन्छ यिनीहरू सबै?
आफै
सबै आफै बनाउनुहुन्छ?
बुहारीहरू छ।
ए बुहारीहरू हुनुहुन्छ। मर्चा लानुभयो तपाईँहरूले? मर्चा लानुभयो? कुन ठाउँमा तपाईँहरूको चाहिँ? ए कतिको मर्चा लानुभयो?
सँगै
ए तपाईँको ग्राहक हुनुहुँदो रहेछ नि उहाँहरू।
काका सासू, काकी सासू, काका ससुरा, ससुरा, काकी सासू।
ए ए ए तपाईँको आफ्नो पर्ने हुनुहुँदो रहेछ। ए जे होस् बिक्री वितरण राम्रो छ। अनि यो मर्चा बन
के गर्नु नानी, बुढी मान्छेहरूले चाहिएन खानु।
यो चाहिँ 30 रुपियाँको है,
ल
यो चाहिँ 30 रुपियाँको।
ए मर्चा। अनि यो के के हाल्नुहुन्छ नि यो मर्चामा?
यो त उहिलेको पाडे दबाई यहाँ
ए त्यो यो यसको लागि चाहिँ दबाई तपाईँ पहाडबाट ल्याउनुहुन्छ? पहाडे दबाई लगाउनु पर्यो यसमा?
पाडे
यसमा यो मर्चामा फाइदा कतिको हुन्छ आमा?
फाइदा त के हुन्थ्यो नानी, यसो टाइम पास हो, के गर्नु अब सबै कुरो महँगो पर्छ, बोटैमा महँगो पर्छ।
यसो आफूले मेहनत गरेको चाहिँ ए
अलिअलि गरेको कुरो नगरेको त मिल्दैन नि त्यसो त भन्छन् भनेर म त दिउँसोभरि घरमा सुतिरहनु भन्दा होइन, बजार आयो भने यसो टाइम पास
ठिकै हो। ए त्यसो भने व्यापार व्यवसाय ठिकै छ।
अहिलेसम्म
गोल्दा बजार आउँदै हुनुहुन्छ भने तपाईँहरूले गोल्दा बजारमा चाहिँ
सोमबार शुक्रबार
सोमबार शुक्रबार मर्चा पनि पाइन्छ, तपाईँहरूले मर्चा पनि खरिद गर्न सक्नुहुन्छ। यहाँ आमाकोमा मर्चा किन्न आउनु होला।
लाने मान्छे हुँदा त हुन्छ त।